नमस्कार, तपाईलाई स्वागत छ कान्छु फिल्म्समा। धादिङको बेनीघाटमा त्रिशूली नदीमा दम्पतिले हाम फाल्नुका कारण मिटर ब्याज रहेको प्रहरीले बताएको छ। आफ्ना दुई नाबालक छोरासहित चन्द्रगिरी नगरपालिका 4 थानकोटका विनय लामिछाने र उनकी पत्नी जमुना रेग्मी लामिछाने त्रिशुलीमा हाम फालेका थिए। 27 वर्षीय जमुनाको शव प्रहरीले बिहिबार नै फेला पारेको छ। विनयको उद्धार गरिएको छ भने उनीहरूका 2 वर्षे र 6 महिने छोरा बेपत्ता छन्। आफन्तका अनुसार सानो छोराको शुक्रबार भात खुवाई पास्नी थियो। मिटर ब्याजमा लिएको पैसा तिर्न नसक्ने अवस्थामा पुगेपछि दम्पति सल्लाहमा नै त्रिशुलीमा हाम फालेका प्रहरीको भनाइ छ। प्रहरीले विनयको घरमा ऋणका कारण आफूहरूले आत्महत्यालाई नै अन्तिम विकल्पको रूपमा खोजेको सुसाइड नोट भेटिएको बताइएको छ। यस्तै जमुनाको फेसबुक स्ट्याटसको आधारमा प्रहरीले यस्तो निष्कर्षमा पुगेको हो। प्रहरीले उनीहरू झोलुङ्गे पुलबाट हाम फालेको प्रारम्भिक अनुमान गरेको भए पनि विनयले आफूहरू नदीमा हेलिएको बताएका हुन्। उनीहरू बिहिबार बेनीघाट सिउरेनी पुल मुन्तिरबाट हात समाएर दुवै छोरालाई काखमा लिई त्रिशुलीमा हाम फालेको गजुरी प्रहरीलाई विनयले बताएका छन्। त्रिशुलीमा जलयात्रा गर्ने समूहले देखेपछि श्रीमान विनय लामिछाने तत्काल उद्धार गरियो। सङ्क्रान्ति मनाउन गजुरी 6 आदमघाट बजारस्थित माइती समेत रहेका वडा अध्यक्ष कुमार रेग्मीको घर जान्छु भनेर पोखरा जाने बसमा चढेका लामिछाने दम्पति आदमघाट स्थित माइती घर नझरेर बेनीघाट बजार झरेका थिए। जमुनाले आफ्नो अङ्ग्रेजी नाम उल्टो बनाएर फेसबुकमा पुस 19 गते 7:49 लेखेको स्ट्याटस मिटर ब्याजमा रकम लिएको र सोको ब्याज र सावा भुक्तानी गर्न रकम धनीले दबाब दिएको उल्लेख गरेकी छिन्। जमुनाले चलाएको इग्मिगर अनुमाज नामक फेसबुक एकाउन्टमा गत जनवरी 4 मा थानकोटमा नयाँ डिएसपी आएका मिटर ब्याजमा ऋण लिएर ब्याज तिर्न नसक्नेलाई मर्न बाध्य बनाउने गिरोहलाई कारबाही गर्न माग गरेकी थिइन्। उनले फेसबुकमा आफ्नो नाम उल्टो पाल्टो बनाएर परिवर्तन गर्नु र मिटर ब्याजका अपराधीको दबाब ठेक्न नसकेपछि कारबाही हुने आशामा त्यस्तो स्ट्याटस राखेको हुन सक्ने अनुमान गरिएको धादिङ प्रहरी प्रमुख एसपी रविन्द्र रेग्मीले बताए। मकवानपुरको चिप्लाङमा जन्मेका लामिछाने हाल चन्द्रगिरी नगरपालिका अन्तर्गत थानकोटमा बस्दै आएका थिए। उनीहरूले तिनकुने स्थित कमोडिटी अनलाइन व्यापारमा सेयर लगानी गरेका थिए। सेयर लगानी गर्न विभिन्न व्यक्तिहरूबाट मिटर ब्याज करिब 2 करोड ऋण लिएको थानाकोट स्थित घरबाट प्रहरीले फेला पारेको सुसाइड नोटबाट पत्ता लागेको जिल्ला प्रहरीले जनाएको छ। उनीहरूले ऋण लिएको रकम र ऋण दिने व्यक्तिको नाम र तिर्नुपर्ने रकम उल्लेख गरिएको घरमा छोडेको लिखितमा फेला परेको प्रहरीले बताएको छ। माघ 2 गते लेखेर घरमा छोडिदिएको सुसाइड नोटमा अनलाइन व्यापारका कार्यकारी निर्देशक नाम पनि उल्लेख गरिए पनि अनुसन्धानकै क्रममा रहेकाले प्रहरीले नाम गोप्य राखेको छ। मृतक जमुना सिगदेलको 7 वडा घरेममा जन्मेर स्नातकोत्तरसम्मको अध्ययन गरेकी थिइन् भने विनयले 2वटा विषयमा स्नातकोत्तर अध्ययन गरेको पारिवारिक स्रोतले जनाएको छ। विनयले आत्महत्या दुरुत्साहन मुद्दा चलाउने तयारी भइरहेको पनि एसपी रेग्मीले बताए। भन्दै आजको न्युजबाट म बिदा हुन चाहन्छु। तपाईँलाई यस न्युजबारे के लाग्छ, कस्तो के गरिदिए हुन्थ्यो जस्तो लाग्थ्यो? तपाईँको आफ्नो सभ्य भाषामा यस न्युजबारे तपाईँले के भन्न चाहनुहुन्छ आफ्नो सभ्य भाषामा तलको कमेन्ट बक्समा जस्ताको तस्तै गरिदिनु होला। र यस्तै यस्तै समाचारहरू हेर्नको लागि हाम्रो युट्युब च्यानल कान्छु फिल्म्सलाई सब्सक्राइब गरिदिनु होला यदि मन पर्छ भने मात्र। हस्त, धन्यवाद।